राम नाम सत्य, राम नाम सत्य, राम नाम सत्य। आज राम नाम सत्यले पहिलो दिन पुरा गरेर दोस्रो दिनमा पाइला टेकेको छ। दोस्रो दिनमा पाइला टेक्दा टेक्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। विशेष गरी हिजो रिलिजको पहिलो दिनमा कति कमायो, आज दोस्रो दिन शनिबारको दिन बिदाको दिन, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज कति कमाइ होला, चलचित्रको भविष्य के होला, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु चलचित्र राम नाम सत्यको फर्स्ट डे कलेक्सनको बारेमा। हिजो पहिलो दिनमा कति कमायो चलचित्र राम नाम सत्यले? दुध एकातिर पानी एकातिर हुने गरी छर्लङ्ग पार्नुहोस्।
यस्तो छ कि सर, चलचित्र राम नाम सत्यको पहिलो दिनको यानि हिजोको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा लगभग 30 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अब पहिलो दिनको यो कमाइलाई हेर्ने हो भने चलचित्रले ठिकै गर्यो भन्नुपर्छ है। अहिलेको अवस्थामा, अहिलेको अवस्था भनेको त प्रायः जसो फिल्मै चिलिम फर्किने अवस्था हो नि त, हो कि नि त?
हो
मान्छेहरूलाई राजनीतिक बाहेक अरू केही पनि छैन कि ध्यान, के भइरहेको छ देशमा त्यति मात्रै ध्यान छ।
हो हो।
यस्तो बेलामा पनि विराट भट्टको फिल्मले यतिको कमाइ गर्नु, यतिको धमाका मचाउनु भनेको त यसलाई सामान्य भन्ने मिल्दैन। यो बबाल हो, धमाका हो, धासु हो, बुझ्नुभयो नि? अब असली कुरा के हो भन्दा हिजो त ठिकै छ त्यति गर्यो, आज शनिबार कस्तो गर्ला त? आज शनिबार बढ्ला अथवा नबढ्ला, अथवा चलचित्रको वर्ड अफ माउथ कस्तो आइरहेको छ त नि, होइन? यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। आज हेरौँ है त विशेष गरी कस्तो छ एडभान्स बुकिङको अवस्था।
ओके सर, देखाउनुहोस् न सर।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ
ओके सर।
हैट।
ल रहेछ रहेछ,
ए आमा होइन यार, ठिक छ यार, ए आमा डिम्याक्सतिर विराज हुने यार, बाघ हुने यार, होइन?
खोइ त सर, सेतै आयो फेरि।
सेतो आयो त नि।
अलि सर कहानी क्या अलिकति झुर्छ झम्पट छ भन्छन् अरे मान्छेहरूले त, हो
मलाई अचम्म लाग्छ कि कस्तो कहानी खोज्ने हुन्,
होइन? यस्तो के मेन भनेको जुन फिल्ममा पनि हिरोनीले हिरो हिरोनी त्यस्तै के हुन्छ नि, पुरा सहयोग गर्ने होइन, समाजसेवा गर्ने अनि लभ पर्ने यस्तै टाइपको हुन्छ नि, त्यो पुरानो टाइपको क्या, जहिले पनि त्यस्तै के, अलि पुरानो ओल्ड टाइपको स्टोरी, ओल्ड टाइपको स्टाइल छ भन्ने चाहिँ मान्छेहरूले कम्प्लेन गरेको मैले देखेँ।
होइन?
के लाग्छ तपाईँलाई?
अब यस्तो हो कि एक्सन फिल्म भन्ने बित्तिकै प्रायः अब बदलाको उ त हुन्छ नि त्यसमा, होइन र? बदलाको भावना त हुन्छ नि। बदला के लिन्छ नि? कि परिवारसँग सम्बन्धित हुन्छ, होइन र? कि मायासँग सम्बन्धित हुन्छ, कि अब देशसँग सम्बन्धित हुन्छ, यही तिनवटा कुरा त हो नि। प्रायः जसो भारतीय फिल्म पनि त नहेरेको होइन यार, हेरेछ हामीले पनि। कुन सी खेतकी बुली हे भाइ भारतीय मुभी, सनी पाजीको फिल्म के थियो र यो एउटा आएको थियो नि बार्डर पछिको के एउटा कानको लोती सोती पड्काउने, त्यस्तो फिल्म के थियो र?
बार्डर।
100 जनालाई कुटे नि भारतीय फिल्म नेपालमा चलो भने हानालुच हुन्छ। तर नेपाली फिल्म होइन, एउटा नेपाली तरिकाले चल्दाखेरि त्यसलाई चाहिँ यस्तो र उस्तो भनेर दोष लाग्दैन।
तर यो त साउथ इन्डियन फिल्मको कपी, बलिउड फिल्मको कपी टाइपको त छैन नि त, लोकल टाइपको छ नि त होइन?
लोकलै छ नि यार। अनि एक्सनहरू पनि कस्तो मजाको छ यार, होइन?
राम नाम सत्यमा होइन, कहानीहरू पनि त्यो त बोर्डरतिरको भारतीय टाइपको छ र कहानी,
एक्सनहरू हेर्ने हो भने छैन नि, कति पनि छैन, पुरा लोकल हो के, बुझ्नुभयो नि?
लोकल कुकुर हो।
लोकल कुकुर हो, लोकल खसी हो। अब एक्सनमा होइन, अब हल्का फुल्का होइन टेक्नोलोजी त युज गर्न परिहाल्यो नि, होइन र? टेक्नोलोजी युज नगरिकन पुरै भुस भुस राई समालको जमानाको फाइट हालेर त भएन नि त, टेक्नोलोजी त हाल्न पऱ्यो नि त।
डेन्जर सर फाइट त है।
खै मलाई त बबाल लाग्यो, कहानी पनि राम्रै छ। त्यही हो, मलाई अलिकति चुकेको कहाँनिर लाग्यो भन्दा फिल्म क्लाइमेक्समा, क्लाइमेक्स मात्रै डेन्जर भएको भए यसले 12 गाउँको रेकर्ड ब्रेक गर्न सक्थ्यो कि, तर क्लाइमेक्समा खै कसरी चुक्यो यो, होइन?
बाह्र गाउँ जस्तै क्लाइमेक्स चाहिएको थियो, अलि भएन।
क्लाइमेक्स अलिकति भएन के, क्लाइमेक्स अलिकति मान्छेले बुझेको हो कि नबुझेको हो कि, अनि पार्ट 2 बनाउने भनेर त्यो खालको क्लाइमेक्स क्रिएट गरिएको रहेछ कि फेरि। ए बाबा, पहिला पार्ट 1 चलाउनु पऱ्यो कि, पार्ट 2 त भविष्यमा बन्ला नि, किन टेन्सन लिनु पऱ्यो र?
त्यो स्टार्टिङदेखि के कनेक्सन हुनु पऱ्यो कि पार्ट के अरे क्लाइमेक्ससँग होइन,
हो, क्लाइमेक्स केही सम्बन्धै छैन। अन्तिममा अब एकैचोटि क्लाइमेक्समा मान्छेहरूलाई झट्का दिन्छन् यार, त्यस्तो भयो नि त।
त्यत्तिकै होइन।
अनि मान्छेहरूले खै के भयो के भयो, बुझेँ कि बुझिनँ कि, अनि एकैचोटि अन्तिममा निधाएर उठे जस्तो भयो क्या हामीलाई त। यस्तो बबाल ताले फिल्म हेरेको थियौँ होइन, हेर्दा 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 होइन एक्कासी सपनामा के ढसाङ्ग भएको जस्तो भयो कि क्लाइमेक्सले। भनेपछि क्लाइमेक्स मात्रै डेन्जर भइदिएको फिल्म बबाल हो, फिल्मलाई नराम्रो भन्नै मिल्दैन, बुझ्नुभयो नि? हरेक कुराहरू बबाल तरिकाले प्रस्तुत गरेको छ कि, होइन त? त्यही भएर यतिको फिल्म मलाई त राम्रै लाग्यो है। अब मान्छेहरू फेरि के हो के हो है, अब हामी नेपालीको बानी त्यही त हो नि, प्रायः अरूकै देशको बढी मन पराउँछौँ, त्यही माथि पनि भारतीय बढी मन पराउँछौँ। भारतीय फिल्म यस्तो डेन्जर हुन्छ यार, सन्धिवलको फिल्म आयो भने म रातभरि नसुती हेर्छु भन्छन्।
2082 सालमा त नेपाली फिल्मले भन्दा भारतीय फिल्मले धेरै कमायो अरे 82 सालमा चाहिँ।
अब के गर्ने हो, यस्तै छ कि, यस्तै छ त नि, होइन? हामी चाहिँ देशभक्तिको कुरा गर्छौँ, तर खै त अब होइन, देशभक्तिको कुरा मात्रै गरेर हुँदैन नि त, नेपाली फिल्मलाई माया पनि गर्नु पर्यो, होइन र? अर्काको छोरो मात्रै राम्रो देखेर च्यापेर के काम भयो र, होइन? जस्तो पनि आफ्नै छोरालाई माया गर्नु पर्यो नि, हो कि नि त?
हो,
त्यही भएर पनि अब नेपाली फिल्मलाई माया गर्नुपर्छ। यत्तिको फिल्मलाई कबाड चाहिँ भन्न मिल्दैन है, मान्छेहरू यार लास्टै भन्दा रहेछन् कि भन्न पाएन र,
हौ हौ, बुकिङ देखाउनुहोस् न सर, बुकिङ।
हो कि त? बुकिङ पनि छैन के, त्यति बवाल बुकिङ देखिएन। अब अन the spot ticket होला, किन भन्दा अब महानायक होइन विराज भट्ट होइन, अब यिनीहरूको त 90 दशकका फ्यानहरू हुन्छ नि त प्राय। अब 90 दशकका फ्यानहरू भनेको त सिधै हलमा जाने हो, टिकट काट्ने हो, दुई चारजना कुट्ने अनि टिकट काट्ने बानी हुन्छ नि त पहिलेदेखिको। अब त्यस्तै हुनसक्छ होइन र।
ए त्यस्तो दादागिरी गुन्डागर्दी
जमानामा तपाईँको विराज भट्टको फिल्म आउँदा, निखिल उप्रेतीको फिल्म आउँदा, महानायक राजेश हमालको फिल्म आउँदाखेरि हलमा कुटाकुट हुन्थ्यो हेर्नु त, ए डेन्जर हुन्थ्यो हलमा।
है।
अब त्यस्तो जमाना थियो, अहिले पो अब होइन र, हुन्न। ल हेर्नुहोस्, खाली खाली छ के।
सही हो सही हो, के होइन त यस्तै हो। दर्शकहरूले साथ सपोर्ट दिए। अनि खोइ त यता आयुष सिंह ठकुरीका फ्यानहरू उर्लेको खोइ,
अनि आयुष सिंह ठकुरीको रोल पनि थोरै भयो के, फ्यान उर्लिनु पर्यो तर रोल पनि त अलिकति हुनु पर्यो त आयुष सिंह ठकुरीको।
थोरै भए पनि फ्यान त उर्लिनु पऱ्यो नि। टिकटकमा मात्रै फेरि यहाँ हेर्ने हो कि के हो?
होइन होइन, टिकटकका मात्रै फेरि होइन, उनको रोल अलिकति कमसेकम 15-20 मिनटको होइन यसो भइदिएको भयो भने त्यो उनको रोल त साह्रै नै भयो यार, मिनटकै पनि छैन होला रोल त, हिसाब गर्ने हो भने त उनको त
होइन, 2-4-5 मिनट त छ यताउता गरेर टाकटुक पारेर।
अलि भएन के।
तर पनि टिकटकमा फेरि यहाँ हेरे पनि हलमा चाहिँ जान गाह्रै मान्दो रहेछ।
हलमा त जान गाह्रो हुन्छ नि त। अब अहिलेको बेला पनि फेरि यस्तै छ कि सर, फिल्म चल्ने बेलै छैन, हो कि नि त? भर्खरै यहाँ जिरो लेभलबाट यहाँ माथि उठ्दैछ नेपाली चलचित्र क्षेत्र भनौँ न, नेपालै भनौँ न।
होइन, एक्लो फिल्ममा प्रदीप खड्काको रोल र रामनाम सत्यमा आयुष सिंह ठकुरीको रोल एउटै हो कि
हो यार, सेम सेम हो, हात्ती र हात्ती छाप उस्तै उस्तै हो,
होइन? होइन,
एउटै एउटै हो।
अलि थोरै चाहिँ भयो, तर पनि फेरि मिठो चाहिँ छ है, नमिठो भन्न चाहिँ मिल्दैन।
तर लास्टमा त उनले पुरै फिल्मै लिड गरेका रहेछन् नि, होइन र?
पर्दा पछाडिको पर्दै उनी रहेछन् त।
पर्दा पछाडिको हिरै हुन् रहेछन् उनका। ल हेर्नु, ए वन बानेश्वरमा बवाल देखियो यार, ए आमा यो त डेन्जर हो, धासु हो, पटाका हो। सपोर्ट गरौँ है, सपोर्ट गरौँ नेपाली फिल्मलाई। भारतीय फिल्म हेरेर मात्रै हुँदैन हजुर, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। भारतीय फिल्म हेरेर के गर्ने र? भोलि तपाईँ भारतमा जाँदाखेरि तपाईँलाई ए साला चोकडा नेपाली भन्छन् होइन, काम छैन भारतीय फिल्म हेरेर। सपोर्ट गर्ने हो नेपाली फिल्मलाई गर्ने हो, बुझ्नुभयो नि?
अब भूत बङ्गला फिल्म आउँदैछ अक्षय कुमारको,
आओस् भूत बङ्गला आओस् कि सुत बङ्गला आओस्,
के छ रामनाम सत्यले भिडन्त गर्न सक्ला भूत बङ्गलासँग?
अब नेपाली दर्शकहरूले चाह्यो भने सक्छ, नेपाली दर्शकहरूले चाहेर उर्लिनु पऱ्यो कि। भूत बङ्गला नि त्यही त होला नि।
अक्षय कुमारको,
अक्षय कुमार एउटा हिट हुन्न, 19वटा फिल्ममा एउटा नि हिट हुन्न भन्दै थियो आफैले।
अक्षय कुमारले
वर्षमा 19वटा फिल्म खेल्छु, एउटा नि हिट हुन्न भन्दै थियो आफैले।
यो वर्ष अक्षय कुमारका राम्रो राम्रो फिल्म आउँदैछन् भन्छ।
ठिकै छ, आओस् गरोस् होइन र। तर हाम्रो हिरोको कुरो गर्नु पऱ्यो क्या यहाँ सर, राम नाम सत्यको बबाल हुनु पऱ्यो।
तर रामनाम सत्यको बबाल हुनु पऱ्यो कि यहाँ।
हामीले क्यार्ने हो र अक्षय कुमारले बबाल गरेर हामीले क्यार्ने, तातो न भुत्लो यहाँ हुनु पऱ्यो के, विराजको धमाका हुनु पऱ्यो, नेपाली शान होइन र, बाघ टाइगर।
वा रातो डेन्जर यार किर्तिपुरमा बाघ
तर यार माइकल चनले कोसिस चाहिँ डेन्जर गरेका हुने यार है, करिब गरेका हुने यार, के गर्ने र, यस्तो कोसिस चाहिँ डेन्जर गरेका हुने यार।
धेरै राम्रो कोसिस गरेको,
देवी पनि यत्तिको होइन, एउटा बनाउने भनेको त यार सामान्य कुरो होइन नि। ल हेर्नुहोस्,
कोसिस राम्रो हो।
कोसिस धेरै राम्रो हो। काबा सती, ल हेर्नुहोस् है। अब यही हिसाबले हेर्ने हो भने आज पनि अब एकदमै धेरै हुन्छ भन्ने अवस्था त छैन होइन, लगभग लगभग 50-60 लाखको कलेक्सन चाहिँ आजको दिनमा पनि होला। तर सबैजनाले साथ र सपोर्ट दियो भने आज शनिबारको दिनमा करोडभन्दा माथिको व्यापार गर्नुपर्छ है भन्ने चाहिँ हाम्रो धारणा हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि विराज भट्टको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Viraj Bhatt, hashtag Sushil Shrestha, hashtag Ayush Singh Thakuri, hashtag Ram नाम सत्य भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.